त नेपाल सरकारले वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएका व्यक्तिहरूलाई परेको समस्याको तत्काल समाधान होस् भनेर मोफा मित्र एप्स सञ्चालनमा ल्याएको छ। यो एप्लिकेसनबाट चाहिँ तपाईँ हामीलाई पर्ने सम्पूर्ण समस्याहरूको समाधान पाउन सक्छौँ। विदेशमा काम गर्ने क्रममा कतिखेर कस्तो समस्या आउँछ, कतिखेर के पर्छ कसैलाई पनि थाहा छैन। विदेशमा काम गर्दा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधान हामीले एउटै एप्लिकेसनबाट पाउनेछौँ। यसभित्र 8वटा सेवा सुविधाहरू राखेको छ, जुन सेवा सुविधाहरू हामीले निःशुल्क रूपमा प्राप्त गर्न सक्छौँ। पहिलोमा छ खोज तलास तथा उद्धार। यदि तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँलाई समस्या पर्यो, उद्धार गर्न पर्यो, अथवा तपाईँको आफन्त विदेशमा हुनुहुन्छ, समस्या पर्यो, उद्धार गर्न पर्ने भयो भने यसबाट पनि तपाईँहरूले तत्काल उद्धार पाउनुहुनेछ। यसको सहाराले उद्धारको समस्या पनि समाधान हुनेछ। दोस्रोमा छ शव व्यवस्थापन। यदि वैदेशिक रोजगारीमा गएको व्यक्तिको मृत्यु भयो, तपाईँको कुनै आफन्तको मृत्यु भयो, शव व्यवस्थापनमा ढिलाइ भयो, शव नेपाल पठाउन ढिलाइ भयो भने पनि यो एप्लिकेसनको माध्यमबाट शव व्यवस्थापनको सुविधाहरू पनि पाउनुहुनेछ। त्यस्तै गरी अर्कोमा छ बिमा क्षतिपूर्ति। बिमा र क्षतिपूर्तिको रकम पनि यसबाट तपाईँहरूले पाउनुहुनेछ। बिमा क्षतिपूर्तिको कार्यमा ढिला सुस्त भएको छ भने पनि यसको माध्यमबाट बिमा र क्षतिपूर्तिमा आइपरेको समस्याहरूको पनि समाधान हुनेछ। त्यसै गरी अर्कोमा छ गुनासो समस्या। यदि तपाईँहरूसँग कुनै गुनासो छ, समस्या छ, विदेशमा काम गर्नुहुन्छ, तपाईँहरूसँग गुनासो र समस्याहरू छन् भने पनि यसको माध्यमबाट आफूलाई आइपर्ने समस्याहरू पठाउन सक्नुहुनेछ र आफूसँग भएको गुनासोहरू पनि पठाउन सक्नुहुनेछ। छ निवेदकको स्थिति। तपाईँले पठाएको निवेदक के हुँदैछ, प्रोसेसमा छ, अगाडि बढ्दैछ, के हुँदैछ, यसबाट तपाईँहरूले आफूले पठाएको निवेदक हेर्न सक्नुहुनेछ। अर्कोमा छ नेपाली नियोग। यदि तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा काम गर्ने क्रममा केही समस्या आइपर्यो, तपाईँलाई एम्बेसी चाहियो भने नियोगको सहयोगमा यसबाट तपाईँहरूले तपाईँ कुन देशमा हुनुहुन्छ, प्रत्येक देशमा भएको नेपाली एम्बेसीहरूको नाम लिन्छ। नेपाली एम्बेसीहरूको बारेमा तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। यसबाट तपाईँहरूले सबै देशको एम्बेसीहरू हेर्न सक्नुहुनेछ। म छ जिज्ञासा। तपाईँहरूसँग जिज्ञासा छ, विदेशमा काम गर्नुहुन्छ, काम गर्ने क्रममा तपाईँहरूलाई विभिन्न समस्याहरू आउँछन्, विभिन्न प्रश्नहरू आउँछन्, तपाईँहरूलाई विभिन्न जिज्ञासा होला। तपाईँहरूसँग भएको जिज्ञासा पनि यसमार्फत तपाईँहरूले समाधान गर्न सक्नुहुनेछ। ट्राभल एडभाइजरी। यदि तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, कुनै देशमा जानुपर्ने छ भने उक्त देश जान कस्तो डकुमेन्टहरू चाहिन्छ, कसरी जाने, त्यसको बारेमा पनि तपाईँहरूले जानकारी पाउनुहुनेछ। पक्कै पनि यसबाट हामीले धेरै सेवा सुविधाहरू लिन सक्छौँ। विशेष गरी विदेशमा भएका व्यक्तिहरूलाई कति बेला के समस्या आइपर्छ, कति बेला कस्तो अवस्था हुन्छ, कसैले पनि थाहा हुँदैन। त्यही भएर पनि यो एप्सको माध्यमबाट विदेशमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधान हुनेछ। त्यही भएर पनि नेपाल सरकारले विदेशमा काम गर्ने व्यक्तिलाई आइपर्ने समस्याको तत्काल समाधान गर्ने उद्देश्यले यो एप्लिकेसन सञ्चालनमा ल्याएको हो। विदेशमा काम गर्ने क्रममा कति बेला के पर्छ, कस्तो समस्या आइपर्छ, कति बेला कस्तो आपत आइपर्छ, कसैले पनि थाहा हुँदैन। आशा छ यो एप्समा आएका समस्याहरूको तत्काल समाधान होस्, आएका गुनासोहरू सुन्ने काम होस्, उद्धारको कार्यहरू तत्काल होस्। शव व्यवस्थापनको कार्यमा पनि धेरै समस्याहरू आइरहेका छन्, उद्धारको कार्यमा पनि धेरै ढिला सुस्त भइरहेको छ। धेरै नेपालीहरूले धेरै समस्याहरू भोग्नु परिरहेको छ। आशा छ यो एप्लिकेसनको माध्यमबाट विदेशमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधान तत्काल हुनेछ भनेर।